बा, तपाईँले त घर बनाउनु भयो, मेरो त बन्दैछ होइन। तपाईँले पाइप चाहिँ कुन हाल्नुभयो?
बाबु, कुन कम्पनीको हाल्नु नि? मैले त 8 वर्ष पहिला घर बनाउँदाखेरि नेपाल टप कम्पनीको हालेको हो नि बाबु। त्यो पाइप त एकचोटि जोइन गरिसकेपछि लाइफ टाइम कहिले पनि केही हुँदो रहेछ। अनि अर्को कुरा के बाबु, त्यो पहिला त्यो 8 वर्षभन्दा पहिला घरै भत्काउनु पर्यो, पुरा त्यो फलामको पाइप हालेको थियो, यत्रो यत्रो भएर चाहिँ नि हात्ती पाइला जस्तो सुन्निँदो रहेछ। अनि पछि अब 8 वर्ष भयो के बाबु, नेपाल टप कम्पनीको त्यो 3 लेयरको पाइप हालेको। अहिले त म बुढोलाई मजाले निन्द्रा लाग्छ, त्यो पाइप हाल्ने हो नि। अनि अर्को कुरा नि बाबु, मेरो 81 वर्षको एक्सपिरियन्सको कुरा नि गर्छु के, अलिकति विचार पुर्याउनु पर्ने चाहिँ स्वास्थ्यको रहेछ। स्वास्थ्य खराब भयो भने बाबु तिमीले जतिवटा 10वटा घर बनायो नि केही हुनेवाला छैन। त्यही भएको हुनाले लोकल पाइप हालियो भने त स्वास्थ्य त के, मान्छेलाई स्लिम बनाउने रहेछ। त्यस्तो खालको पाइप नहाल है बाबु, यो कम्पनीको पाइप हाल्नुपर्छ है बाबु, नेपाल टप कम्पनीको। यदि त्यो बारे थाहा छैन भने एकचोटि अरू साथीहरूलाई वाटर डक्टर भनेर सर्च गर्न लाउनु, अनि बेस्ट पाइप फर नेपाल भनेर सर्च गर्न लाउनु, अनि ठ्याक्कै वाटर डक्टरको भिडियो आउँछ। अनि त्यो वाटर डक्टरले बताउँदो रहेछ के कुरा के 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 भनेर, कस्तो राम्रो राम्रो कुरा गर्दो रहेछ। एकचोटि वाटर डक्टरले नि फलो गरे हुन्छ है बाबु। ल, नेपाल टप ठिकठाक।
ल ल बा, तपाईँ जस्तो बुढो 81 वर्षको बुढाले भनेको मैले मानिहाल्छु नि। म पनि तपाईँ जस्तै नेपाल टपको पाइप हाल्छु घरमा, अब सबै टोटल नेपाल टपको पाइप हाल्छु।